नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। नेपालमा पहिलो पटक मैले तपाईहरूलाई बताउन गइरहेको छु Samsung, Oppo, Vivo, iPhone, Sony, MI, Lenovo, Micromax, LG लगायत अरू थुप्रै ब्रान्डको मोबाइल फोनमा लुकेको 10वटा यस्तो सोच्नै नसक्ने खालको गोप्य कोडको बारेमा। यदि तपाईले पनि स्यामसुङ, ओप्पो, आइफोन लगायत अरू कुनै पनि ब्रान्डको मोबाइल फोन चलाउनुहुन्छ भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा लुकेको यो 10वटा गोप्य कोडको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईले आफ्नो मोबाइल फोनमा यो 10वटा गोप्य कोडको प्रयोग गरेर सोच्नै नसक्ने कामहरू आफ्नो मोबाइल फोनमा गर्न सक्नुहुन्छ र सँगसँगै तपाई चाहिँ कुनै पनि ब्रान्डको मोबाइल फोनको बाउ बन्न सक्नुहुन्छ। यी 10वटा गोप्य कोडको मद्दतबाट मैले मोबाइल फोन चलाउन लागेको आज 7 वर्ष भइसक्यो र आजसम्म मैले 8वटा भन्दा पनि बढी ब्रान्डको 12वटा मोबाइल फोन चलाइसकेको छु र मैले ती सबै ब्रान्डको मोबाइल फोनमा यी 10वटा गोप्य कोडको प्रयोग गरेर ती सबै मोबाइल फोनमा सोच्नै नसक्ने कामहरू पनि गरेको छु। त्यसै कारणले गर्दा मेरो साथीभाइले मलाई मोबाइल फोनको बाउ भन्ने गर्छन्। यदि तपाई पनि यी 10वटा गोप्य कोडको मद्दतबाट म जस्तै कुनै पनि मोबाइलको बाउ बन्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ SECRET space CODE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, मोबाइल फोनको 10वटा यो गोप्य कोड जानेर कुनै पनि मोबाइल फोनको बाउ बन्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। साथीहरु, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो मोबाइलको मोडेल नम्बर देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि तीनटा धर्काहरू देख्न सक्नुहुन्छ। यो तीनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर थुप्रै मोबाइल ब्रान्डको नामहरू देख्न सक्नुहुन्छ, जस्तै स्यामसुङ, सोनी, एलजी, त्यस्तै गरेर ओप्पो, लिनोभो, अरू थुप्रै ब्रान्डको नामहरू यहाँनिर रहेको छ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले जुन मोबाइल फोन अहिले प्रयोग गरिरहनु भएको छ तपाईले त्यो ब्रान्डको नाममाथि एकचोटि टच गर्नुहोला। जस्तै मैले चाहिँ भर्खरै स्यामसुङको मोबाइल फोन चलाइरहेको छु, त्यसै कारणले गर्दा मैले चाहिँ यहाँनिर स्यामसुङको नाममाथि एकचोटि टच गर्छु। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ स्यामसुङको मोबाइल फोन भित्र जति पनि गोप्य कोडहरू लुकेको हुन्छ ती सबै गोप्य कोड यहाँनिर देखाइरहेको छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिस्प्ले IMEI number भनेर यहाँनिर देखाइरहेको छ। त्यस्तै गरेर तपाईले यहाँनिर अर्को कोड देख्न सक्नुहुन्छ सर्भिस मोड मेन मेनु भनेर देखाइरहेको छ। त्यस्तै गरेर यहाँनिर चाहिँ थुप्रै कोडहरू रहेको छ। तपाईले यी सबै कोड चाहिँ स्यामसुङको मोबाइल फोनमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईले आफ्नो स्यामसुङको मोबाइल फोनको IMEI number check गर्न खोज्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिस्प्ले IMEI number भनेर लेखेको छ र त्यसको साइडमा चार पाटे बक्स देख्न सक्नुहुन्छ। यो चार पाटे बक्समा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको फोन डायलर ओपन हुनेछ। र अब चाहिँ तपाईले त्यो कोडलाई यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले आफ्नो औंलालाई यहाँनिर लङ प्रेस गर्नुभयो भने त्यो अवस्थामा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पेस्ट भनेर लेखेको छ। यहाँनिर पेस्टमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको IMEI number चाहिँ यहाँनिर देखाइरहेको छ। त्यस्तै गरेर तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा अरू थुप्रै सिस्टम चेक गर्न चाहनुहुन्छ भने, जस्तै तपाईले आफ्नो मोबाइल फोनको जर्नल टेस्ट मोडलाई चेक गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जर्नल टेस्ट मोड भनेर लेखेको छ र त्यसको साइडमा एउटा चार पाटे बक्स रहेको छ। यो चार पाटे बक्समा एकचोटि टच गर्नुहोस्।
र अब चाहिँ तपाईले यहाँनिर फेरि त्यो कोडलाई पेस्ट गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोन भित्र जति पनि सेन्सरहरू रहेको छ ती सबै सेन्सर यहाँनिर देखाइरहेको छ। तपाईले यहाँनिरबाट चाहिँ आफ्नो मोबाइल फोनको सेन्सरलाई पनि चेक गर्न सक्नुहुन्छ। साथीहरू त्यस्तै गरेर तपाईले चाहिँ यहाँनिर जति पनि यी कोडहरू रहेका छन् यी सबै कोडलाई चाहिँ आफ्नो मोबाइल फोनमा चेक गर्न सक्नुहुन्छ। र साथीहरू त्यस्तै गरेर तपाईले चाहिँ अरू कुनै ब्रान्डको मोबाइल फोन प्रयोग गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले ती सबै ब्रान्डको मोबाइल फोनमा पनि यी सबै कोडहरू प्रयोग गर्न सक्नुहुन्छ अथवा युज गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ओप्पोको मोबाइल फोनको सफ्टवेयर डिटेल चेक गर्नको लागि तपाईले यो कोड ओप्पोको मोबाइल फोनमा डायल गर्नुपर्ने हुन्छ। साथीहरू यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग 10वटा भन्दा पनि बढी ब्रान्डको मोबाइल फोनमा यी 10वटा गोप्य कोडलाई प्रयोग गरेर ती सबै मोबाइल फोनमा सोच्नै नसक्ने कामहरू गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।